मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुनु आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवन साथीको सरर मेघमारी बेनीको बस आयो र प्रेम गीतको यता तिर्खा लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड सङ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ।
माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा हाम्रो तर्फबाट, मेला टिमको तर्फबाट स्वागत अनि फेरि अगेन thank you भन्न चाहन्छु सबैजना। यति धेरै भरिभराउ स्टेज हामीले पब्लिक के भन्ने के भन्ने हाउसफुल भएको छ पत्रकारहरू। So thank you so much सबैजना आइदिनु भएकोमा। आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा होस्, उहाँले ताली बजाइसक्नु भयो होइन। म एकदम छोटो बोल्छु, गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
मुभीहरू, राम्रा मुभीहरू बन्ने क्रममा आएछन्। हामीले हिन्दी फिल्महरू हेर्थ्यौँ पहिला, नेपाली फिल्महरूलाई आँखा तरेको अवस्था थियो। अहिले नेपाली फिल्मप्रति जुन हाम्रो चाहना छ, हामीले हेर्नुपर्छ भनेर हेर्दै जाँदाखेरि हाम्रो जुन तरिकाको मन र मस्तिष्कमा बस्न थालेको छ, पक्कै मेला पनि त्यही मुभीहरूको लाइनमा एउटा नयाँ मुभीको रूपमा अगाडि बढ्छ होला भन्ने आशा लिएको छु। र इन्टायर टिमलाई म सफल मुभीहरूको अहिले लहरमा यो मुभी पनि उभियोस् भन्ने कामना गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद एकेजीलाई। अब म यताबाट सुरु गरेँ भने अलिक सजिलो हुन्छ जस्तो लाग्यो। निरज नयाँ कलाकार, निरजको कुरो पनि सुनौ। मलाई लाग्छ सबैको कुरो छोटो छोटो सुन्दै गइयो भनेदेखि त्यहाँसम्म सकिन्छ पनि। अनि हामी गीत हेर्छौँ। अनि माननीय मन्त्रीज्यूको शुभकामना, शुभेच्छा। अब धेरैको मनमा कौतूहलता छ, विकास बोर्डका कुरा होलान्, के के अरू अरू कुरोहरू पनि छ। अघि मलाई धेरैले सोध्दै हुनुहुन्थ्यो, मन्त्रीज्यू आउनुहुने रहेछ, आज यो कुरो उठ्ला कि नउठ्ला, के होला कसो होला भन्ने पनि थियो। अब हाम्रो क्षेत्रको कुरो हजुरलाई अलिकति जानकारी गराइराखेँ। अब यताबाट सुरु गरेँ। निरज, कस्तो भूमिकामा देखिया छ, के छ कुरो?
अहिले यो मुभीमा त म नेगेटिभ रोलमा हो, नेगेटिभ रोल चाहिँ गर्दै हो मैले।
ओके, नेगेटिभ रोलमा केही भन्न मन लागेको छ? डायलगै सुनाउन केही?
डायलग त भन्न मन थियो, तर यो मुभी चाहिँ मुभीमै हेर्दाखेरि चाहिँ अझ बेटर होला जस्तो लागेको।
ओके, मुभी नै हेर्नुपर्ने कुरा आयो निरजको कुरामा। यति राम्रो मान्छे किन भिलेन खेलाए, हिरै खेलाए भइहाल्थ्यो नि।
जुन पनि रोल खेल्दाखेरि आफूले त्यो रोलमा चाहिँ भिजेर चाहिँ आफूले त्यो देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई क्यापासिटी होइन। अब आज नेगेटिभ रोल गरेको छु, भोलि हुनसक्छ राम्रो गऱ्यो भने पोजिटिभ रोलमा पनि आउन सक्छु।
पक्का धेरै हिरोहरू हुनुहुन्छ जो नेगेटिभबाट यहाँ पोजिटिभ हुनुभएको छ। All the best. अब पवित्राजी, तपाईँको पनि केही कुरा अब।
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु। मलाई विश्वास गरेर यो अभिभार सुम्पिनु भएकोमा हरिपन्तजी र मनोज मरडियाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ म डेब्यू गरेको भएर केही कमी कमजोरी पनि हुनसक्छ, यहाँहरूले चाहिँ औल्याएर मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु। त्यही हो।
बसन्तजीलाई चाहिँ धन्यवाद नदिने?
उहाँले त मलाई हरपल प्रेरित गरिरहनु भएको छ, हौसला दिइरहनुहुन्छ। उहाँ लगायत मलाई सञ्चिताजीले पनि एकदम प्रोत्साहन दिनुहुन्छ होइन, र आगामी दिनमा पनि उहाँहरूबाट मैले यस्तै अपेक्षा गरिरहेको छु, यसरी नै हौसला पाइरहँ।
हस्, तपाईँलाई सफलता मिलोस्, शुभकामना।
Thank you.
घरको मान्छे के भनिराख्नुपर्छ बाहिर भन्ने भयो होला। घरमै धेरैचोटि शुभकामना दिइसक्नु भएको छ, धन्यवाद भनिसक्नु भएको छ, होइन त? त्यस्तो पनि होइन
होइन, बाहिर त निर्देशक नै हो नि त, होइन र?
हो। अब त्यही भएर त किन नाम आएन भनेर सोध्या त
यस्तो हो, म भन्दै थिएँ तपाईँ फेरि अरू सोध्नुहुन्छ कि भनेर नि त।
बाटो। अब नलम्ब्यौँ योभन्दा बढी। अब यता अहिलेको हिट अनि फिट सबैको मन मस्तिष्कमा बास पाउने सङ्गीत गर्ने सङ्गीतकार अर्जुन पोखरेल। अर्जुन पोखरेलबाट अब हामी गीत सङ्गीतको बारेमा छोटो जानकारी पाउँ।
धन्यवाद माननीय मन्त्रीज्यू, नमस्कार गर्न चाहन्छु।
कि यस्तो प्रोग्राममा तपाईँहरूको पनि चासो बढ्दै गयो भने पक्का पनि हामी सिनेमामा लागेर अथवा गीत सङ्गीत बनाएमा जीविका चलाउने मानिसहरूको लागि एक किसिमको ऊर्जा हुन्छ, सपोर्ट हुन्छ। आभारी छु तपाईँको उपस्थितिको प्रति। र मलाई एकदम सधैँ ऊर्जा दिने आदरणीय दाजु नरेश भट्टराई दाईप्रति आभारी छु कि उहाँले मलाई सधैँ यसरी नै ऊर्जा दिनुहुन्छ कि मलाई सधैँ तन्नेरी बनाइरहनु भएको छ। हुन त म तन्नेरी नै छु होला झन्। अनि आम सञ्चारकर्मी मित्रजनहरू सबैप्रति आभारी छु। म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवनसाथीको सरर मेघमारी बेनीको बस आयो र प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड छ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद।
अलिअलि गुनगुनाइदिने हो भन्ने कुरा।
होइन, के गर्नु भने सधैँ गुनगुनाइरहेको छु दाजु। रामचन्द्रजी अहिले आउँदै हुनुहुन्छ भने एकछिन फेरि उहाँलाई गुनगुनाउनु होला।
अब दोहोरो काम किन गरौँ, पैसा आउने होइन भन्ने हो। यो बुझ्छु म, केही छैन। भाइको त बिहे पनि भएको छैन, सधैँ जवान बनाउनुहुन्छ भन्छ।
होइन, मैले दिमागी रूपमा नि भनेर।
ए ओके, अब यता पनि लम्बिनँ म। यो वर्ष बिहे खान पाइन्छ है, एकचोटि ताली बजाउँ बरु। हाम्रो नजिकको साथी यति राम्रो होनहार सङ्गीतकार अर्जुन पोखरेल पक्का। अब यता निर्देशकज्यूबाट म आएँ, बसन्तजी यहाँका कुराहरू।
धन्यवाद नरेश दाई, माननीय मन्त्रीज्यू लगायत सञ्चारकर्मी साथीहरू, हाम्रो टिम होइन, कलाकार, टेक्निसियन लगायत हाम्रो सङ्गीतकार सबैजनाको टिम, हाम्रो सबैजनालाई नमस्कार गर्छु। अनि दाइ हरिदाईकैबाट सुरु गर्छु म, किनभने यो हाम्रो दोस्रो सहकार्य हो, सायद त्यसो हामीले दिन्छौँ पाले पाप होइन। अब गीत रिलिज गर्छौँ, गीत रिलिजको केही समयपछि फेरि हाम्रो सेकेन्ड चरणको जस्तो टेलरको हाम्रो सेकेन्ड चरण हाम्रो टेलर रिलिज छ, त्यसपछि फेरि अर्को गीत, अनि त्यसपछि थर्डमा फेरि थर्ड गीत हामीले जस्तो क्रमैसँग हाम्रो पनि एउटा पब्लिसिटीको आफ्नै डिजाइन छ होइन, त्यो डिजाइन अनुसारले हामीले पब्लिसिटी गर्दै जान्छौँ। कार्तिक 24 भन्दा अगाडि केही ठाउँमा मिल्यो भने हामीले बाहिर सो गर्ने पनि हामीले निर्णय गरेका छौँ, मतलब तयारी भएको छ होइन, त्यो पनि हामी चाँडै नै जानकारी दिन्छौँ। धेरै कुराहरू के भन्ने गाउँ अब गीत रिलिज भएपछि गीतले नै केही कुराहरू बोल्छ र यहाँ पछि अरू चिजहरूले पनि बोल्दै जान्छ। धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद र अल the best बसन्तलाई। अब अशिस्मा,
दाइ म पहिले कम बोल्छु भन्न चाहन्छु, किन दिनेश दाइले बोल्नुभन्दा अगाडि नै ताली बजाउनु।
दिनेशले त्यसो गरे हो होइन? त्यसो भएदेखि ताली अशिस्माले बोलिसके पछाडि चाहिँ राम्रैसँग बजाउनु है सबैले। अशिस्माको कुरा सुनौँ अब।
नमस्ते माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो त हाम्रो तर्फबाट, मेला टिमको तर्फबाट स्वागत अनि फेरि अगेन thank you भन्न चाहन्छु सबैजना यति धेरै भरिभराउ स्टेज हामीले पब्लिक के भन्ने के भन्ने हाउसफुल भएको छ पत्रकारहरू। So thank you so much सबैजना आइदिनु भएकोमा। आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा होस्, उहाँले ताली बजाउन सक्नुभयो होइन। म एकदम छोटो बोल्छु, गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
आमेशको कुरा।
अनरेबल मिनिस्टर अनि मेरा जर्नलिस्ट दाजुभाइ, मेरो जर्नलिस्ट दाजुभाइ दिदीबहिनी होइन, सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। हामी क्लबिङ पनि गर्छौँ, चिया पनि खान्छौँ, रमाइलो तिता मिठा सबै कुरा गर्छौँ। तपाईँहरू हुनुहुन्छ त्यस कारणले म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु, तर आज यति भरिभराउ देखेर मलाई एकदम खुसी लाग्यो। फुले फुलकोमा पनि यति मान्छे देखाएको थिएन मैले। अनि अब Having said that होइन, मेला चाहिँ एकदमै राम्रो भएको छ। अनि म खासमा बिचमा अलिकति ग्याप गर्ने, there were lots of trainings, अनि मेरो पढाइ पनि छुटिरहेको थियो होइन। अनि दुई तिनवटा स्क्रिप्ट आएको थियो, अलिकति एभोइड गरिरहेको थिएँ। अनि म एकचोटि जिममा बसिरहेको बेलामा मलाई कल आयो, अनि एउटा मुभी छ भने म त्यसपछि अलिकति हुन्छ म पछि कुरा गर्छु भनेर एक दुई हप्ता टाइम लिएँ। त्यसपछि अनि I asked for co artist, अनि त्यसपछि सलोनको नाम आयो। अनि मैले यसो सोचेँ सलोन बस्नेत साइन भइसकेको रहेछ, त्यत्तिकै सलोन बस्नेतले त मुभी गर्दैन। सो मैले के भने म स्क्रिप्ट पनि पढ्दिनँ, so I am doing this movie Mela। अनि त्यसपछि the journey begins. अनि म एकदमै आभारी छु बसन्त दाई, हरि सर, पवित्र म्याम, अर्जुन दाई, अभियसली धेरै इन्सपाइरिङ मेरो लागि त म्युजिकलको हिसाबले पनि इन्सपाइरिङ होइन।